बेचिएका महिलाहरूको संख्या ठूलो छ। पछिल्ला दिनहरूमा आफू अलपत्र परेको भनी भिडियो बनाई हामी समक्ष आइपुग्ने प्रयास धेरै नेपाली चेलीहरूले गर्नुभएको छ। यस अर्थमा हाम्रो कार्यक्रमलाई उहाँहरूले आफ्नो माइती सम्झिनु भएको छ। नेपालमा काम गर्न अनुमति, नेपालले काम गर्न अनुमति नदिएका देशहरू, वर्क पर्मिट नपाइने देशहरूमा पनि मानव तस्करहरूले झुक्क्याएर नेपाली चेलीहरूलाई बेचेका हुन्छन्। धेरैलाई राम्रो पैसा पाइने भन्ने प्रलोभन देखाएर पनि इराक, सिरिया जस्ता देशहरूमा पुर्याइएको छ, जहाँ न हाम्रा दूतावासहरू छन् न अन्य संयन्त्रहरूले नै काम गर्छन्। तर पनि यसरी अलपत्र परेका चेलीहरूको उद्धार गर्न हामी हरदम प्रयासरत रहन्छौँ र केही चेलीहरूलाई सकुशल सगर्व आफ्नो मुलुकमा ल्याउन सफल पनि भएका छौँ। यस्तै चेलीहरूको वेदना प्रस्तुत गर्ने क्रममा अन्य चेलीहरूले हामीलाई गुहार माग्नु भएको छ। हामी त्यो गुहारलाई यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। यस कारणले प्रस्तुत गर्न गइरहेका छौँ कि हाम्रो प्रयास सँगसँगै सम्बन्धित निकायले पनि यी चेलीहरूको आवाज, यी चेलीहरूको क्रन्दन, विदेशी भूमिमा बसेर रोएका यी चेलीहरूको आँसुलाई सुनोस्, हेरोस्, महसुस गरोस् र केही कदम चालोस् र हाम्रो कदममा कदम मिलाइदियोस् भन्नका लागि प्रस्तुत गर्न चाहन्छौँ नेपाली चेलीले विदेशबाट माग्नुभएको गुहार सहितको यो भिडियो रिपोर्ट।
अहिले सामाजिक सञ्जालमा सिरिया र ओमनमा समस्यामा परेका दुई महिलाको भिडियो भाइरल भइरहेको छ। सिरियाबाट मीना कुमारी छेत्रीले भारतको बाटो हुँदै दलालले 28 महिना अघि सिरियामा बेचेकाले आफ्नो उद्धार गरिदिन सहयोग मागिरहेकी छिन्। नेपाल हुँदै भारतदेखि सिरियासम्म पवन पुनले लगेको र सिरियामा विमला मगरले साउलाई बेचेको उनको भनाइ छ।
मलाई दिल्लीबाट बेच्ने पदम पुन मगर हो र सिरियाको अफिसबाट यो घरसम्म बेच्ने बिमला मगर हो।
आमा र छोरीको भविष्यको लागि विदेशी उनलाई अन्य देश भनेर सिरिया पुर्याइएको खुलेको छ। 14 महिनादेखि तलब नपाएकी उनी अहिले बिरामी हुँदा समेत उपचार नपाएको बताउँछिन्।
म सिकिष्ट बिमारी छु रवि दाइ, मलाई औषधि गर्नु पनि लाग्दैन। मेरो घरमा बाबा हुनुहुन्न, आमा मात्रै हुनुहुन्छ र मेरो एउटा छोरी छ, ऊ पनि हस्पिटलमा छ। न मैले उसको लागि पैसा पठाउन पाएको छु।
सिरिया पुर्याउने एजेन्ट पवन पुन अहिले सम्पर्क विहीन छन् भने सिरियामा बेच्ने विमला मगर अहिले नेपाल बसेर भिडियो फेसबुकमा नहाल्न धम्की दिइरहेकी छिन्।
अहिले पदमले आफ्नो कन्ट्याक्ट नम्बरहरू पुरै बन्द गरेर राखेको छ र बिमलालाई मैले यताबाट फोन गर्दा बिमलाले पनि उल्टो मलाई धम्की दिन्छ, अफिसमा फोन गर्दा अफिसले पनि धम्की दिन्छ।
यस्तै म्याग्दीकी हिरा परियार समेत ओमानमा अल्पत्र परेकी छिन्। 10 महिना अघि युएईको अस्पतालमा राम्रो तलब सुविधा भनेर एजेन्ट मार्फत भारतको बाटो हुँदै उनलाई ओमान पुर्याइएको रहेछ।
दुबई भनेर ल्याएको म ओमान बेचेको मलाई। अनि म 2 महिनासम्म नि मेरो अफिसमा लगेर मलाई एकदम पिट्यो होइन। अनि म आएको 10 महिना भयो, दुबई हस्पिटल भनेर ल्याएको मलाई। अनि म यहाँ आए दिन म पिटेर अहिले मेरो ज्यान थरथरी काम्छ।
अहिले भारतीय मुलुकका ओमानी नागरिकको घरमा काम गर्दै आएकी उनलाई खाना नदिने, पिट्ने, तलब नदिने गरेको उनको गुनासो छ।
दर्शक महानुभावहरू, हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ देशको श्रम मन्त्रालय, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई र विशेष गरेर यी चेलीसँग सम्बन्धित रहेका पदमपुन र विमला मगरज्यू, तपाईँहरूलाई हामी यही टेलिभिजनबाट प्रत्यक्ष रूपमा स्टुडियोबाट भन्न चाहन्छौँ, छिटोभन्दा छिटो हामीसँग समन्वय गर्नुहोला, नत्र।